सम्पूर्णमा नमस्ते। म आज मेरो 90 दिन यात्राको पहिलो दिनमा छु। म केवल आफै मात्रै बदलिन चाहन्न, म मेरो देशमा भएको हरेक नागरिकको सोचलाई पनि बदलन चाहन्छु। हामीले भन्ने गर्छौँ हाम्रो देश नेपाल गरिब छैन, तर यो त नेताहरूले बनाएको। के तपाईँलाई साँच्चै लाग्छ यो देश नेताले गर्दा मात्र गरिब भएको हो? आउँ आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। हामी कर तिर्न हिचकिचाउँछौँ, तर सरकारी सेवाबाट हामी चमत्कार चाहन्छौँ। हामी बाटोमा फोहोर फाल्छौँ, तर हामी भन्छौँ मेरो देश फोहोर छ। हेर्नुहोस् त, यो कतिसम्मको सोच होला। त्यो फोहोर टिपेर हामी डस्टबिनमा हाल्न सक्दैनौँ। अरे यति मात्र होइन, विदेशबाट आएका पाहुनाहरूलाई हामी मिठो मुस्कान दिनुको सट्टा हामी रुष्ट व्यवहार गर्छौँ। अनि हाम्रो देश कसरी परिवर्तन हुन्छ आफै भन्नुहोस् त। सर्वप्रथम हामीले हाम्रो सोचलाई परिवर्तन गरेनौँ भने हाम्रो देश कहिले पनि परिवर्तन हुन सक्दैन र हाम्रो देश सधैँ गरिबको गरिब नै रहनेछ। हाम्रो समस्या नेतामा मात्र होइन, हाम्रो समस्या हाम्रो सोचमा पनि छ। आजदेखि म दोष दिन होइन, जिम्मेवार लिन सिक्नेछु। हाम्रो देश तब मात्र बदलिन्छ जब हामी नागरिक बदलिन्छौँ। यो मेरो मात्र यात्रा होइन, यो यात्रा हामी हरेक सचेत नागरिकको हो। त्यसै कारणले गर्दा यो 90 दिनभित्रमा मलाई हजुरको साथ सपोर्ट चाहिएको छ र यो 90 दिनभित्रमा म मेरो देशको सामाजिक, राजनीतिक र हरेक विषयवस्तुहरू उठाउनेछु। यो यात्रामा म एक्लै मात्रै के गर्न सक्दिनँ, त्यसै कारणले गर्दा यो यात्रामा मलाई हजुरले साथ दिनुहुन्छ भन्ने मलाई भरपुर आशा छ र हामी भोलि भेट्नेछौँ।